नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको सातौं पूर्ण बैठक बिहिबारबाट काठमाडौँमा सुरु भएको छ। प्रज्ञा भवन कमलादीमा बसेको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक एवं संगठनात्मक प्रस्ताव राख्नु भएको छ। प्रचण्डले अहिलेको केन्द्रीय समिति विघटन गर्दै विशेष महाधिवेशनमा जानका लागि आफ्नो नेतृत्वमा आयोजक कमिटी बनाउने प्रस्ताव राख्नु भएको छ। त्यस्तै उहाँले तोकिएको समयमा नै निर्वाचन हुनुपर्ने र पार्टीको ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको बैठकमा सहभागी माओवादी नेताहरूले जनाएका छन्। पार्टी अध्यक्ष प्रचण्डले राख्नुभएको राजनीतिक एवं संगठनात्मक प्रस्तावमाथि प्रदेश अनुसार प्रतिनिधि विभाजन गरी छलफल हुने र समूहका नेताले बैठकमा रिपोर्टिङ गर्ने माओवादीले जनाएको छ। बैठकमा पदाधिकारी र समूहका नेताले मात्रै धारणा राख्ने कार्यसूचीका बारेमा महासचिव देव गुरुङले जानकारी गराएपछि केही नेताले आपत्ति जनाएका छन्। माओवादी नेता रञ्जित तामाङ, सुदन किराती लगायतले हरेक सदस्यले आफ्नो धारणा राख्न पाउनुपर्ने माग राखेका थिए। केन्द्रीय समितिको बैठक शुक्रबार सम्पन्न हुने माओवादीले जनाएको छ।
छ भने पार्टी अध्यक्षले राखिसके पछाडि केही पदाधिकारीहरू मात्रै बोल्ने भनिएको छ अनि ग्रुप बनाउने भनिएको छ। पार्टीको अध्यक्षले राखेपछि बाहिर अनेकौं कुराहरू आइराखेका छन्, त्यो बाहिर राखेका कुराहरू हामी आधिकारिक मानिरहेका छैनौँ। अन्य पार्टीको पदाधिकारी र स्थायी समितिले अबको यो अवस्थामा पार्टी सङ्गठनलाई कसरी लाने हो भन्ने दृष्टिकोणमा सबैले दुई दुई तीन तीन मिनटमा यहाँ राख्नुपर्छ। बाहिर अनेकौं तर्क गर्ने तर पार्टीभित्र आफ्नो विषय र विचारहरू नराख्ने अनि केही सीमित मान्छेहरूले राख्ने यो कुराले अहिलेको अवस्थालाई नेतृत्व गर्न सकिँदैन। सबै पदाधिकारी र सबै स्थायी समितिले पनि दुई दुई मिनट राख्ने र यहाँ आफ्नो स्पष्ट धारणा के हो भनेर राख्ने वातावरण बनाउनुपर्छ।
धन्यवाद कमरेड, तपाईँले भनेको कुरा मैले बुझेँ।
अनि त्यस पछाडि हामी।
कमरेडहरू, अब
प्रतिनिधित्व गर्ने कमरेडले हाम्रो प्रतिनिधित्व गर्नु नसक्नुहुन्छ कि आमाले त नानीको प्रतिनिधित्व गर्नु सक्दैन भने कसैले हाम्रो प्रतिनिधित्व गर्नु सक्दैन।
यो अब यसो गरौँला, ग्रुप सबैको अभिमतहरू आउनेछ भन्ने आशा अपेक्षाका साथ अगाडि बढौँ।